छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री एवं वरिष्ठ भाजपा नेता नरेन्द्र मोदीले आज तेलंगानाको वारंगलमा एक जनसभालाई सम्बोधित गर्नुहुँदै देशले त्वचाको रङको आधारमा मानिसहरूको अपमान सहन गर्ने छैन भनी बताउनुभयो। केन्द्रीय गृहमन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले मानिसहरूसित भाजपालाई यस चुनावमा श्री नरेन्द्र मोदीलाई तेस्रो पल्ट प्रधानमन्त्री बनाउन केन्द्र सरकारको कल्याणकारी योजनाहरू जारी राख्नको लागि पनि मतदान गर्ने आग्रह गर्नुभएको छ। रियर एडमिरल राजेश धनखड़को नेतृत्वमा भारतीय नौसेनाको प्रतिनिधिमण्डलले हिजो इन्फर्मेसन फ्युजन सिंगापुरको भ्रमण गरे। यस यात्राको उद्देश्य समुद्री सुरक्षा सहयोगलाई बढाउनु साथै भारत अनि सिंगापुरबीच मैत्री सम्बन्धहरूलाई दृढ बनाउनु रहेको छ। विश्वकवि रवीन्द्रनाथ ठाकुरको 163औं जन्म जयन्तीको पूर्व सन्ध्यामा हिजो बंगलादेशमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरियो। र आज विश्व रेड क्रस अनि रेड क्रिसेन्ट दिवस हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री अनि भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले भन्नुभएको छ कि देशमा त्वचाको रङको आधारमा मानिसहरूको अपमान सहन गरिने छैन। आज तेलंगानाको वारंगलमा एक जनसभालाई सम्बोधित गर्नुहुँदै श्री मोदीले पूर्व प्रधानमन्त्री पीभी नरसिंह रावलाई लिएर पनि कांग्रेसमाथि हमला गर्नुभयो। उहाँले बताउनुभयो, भारतीय जनता पार्टीको नीति राष्ट्र प्रथम रहेको छ, जबकि कांग्रेस अनि भारत राष्ट्र समिति बीआरएस जस्ता पार्टीहरूका लागि परिवार सबैभन्दा प्रथममा आउँदछ। परिवारलाई सबैभन्दा अघि राख्ने नीतिको कारण कांग्रेसले पीभी नरसिंह रावको अपमान गरे, जबकि एनडीएले उहाँलाई सम्मान दिँदै भारत रत्न प्रदान गरेको छ। प्रधानमन्त्रीले मानिसहरूसित विकास अनि तेलंगानाको हितहरूको नोक्सान पुर्याउनेहरूलाई कठोर जवाफ दिनका लागि भोट दिने अपील गर्नुभयो। उत्तर प्रदेशमा विभिन्न राजनैतिक दलहरूका धेरै मुख्य प्रचारकहरूले आज आफ्नो उम्मेद्वारहरूको पक्षमा प्रचार गरिरहेका छन्। कांग्रेस महासचिव प्रियंका गान्धीले आज रायबरेलीमा आफ्नो पहिलो राजनैतिक जनसभालाई सम्बोधित गर्नुभयो। उहाँले रायबरेलीको बचरावन क्षेत्रमा प्रचार गर्नुभयो। भाजपाले मानिसहरूलाई भ्रमित पारिरहेको उहाँले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, उहाँको पार्टी सत्तामा आएको खण्डमा आशा कर्मीहरू, आँगनवाडी कर्मीहरू अनि मनरेगाका श्रमिकहरूको मजदुरी दुई गुणा गरिनेछ। समाजवादी पार्टी प्रमुख अखिलेश यादवले आज शाहजहाँपुरमा एक जनसभालाई सम्बोधित गर्दै भाजपाको कडा आलोचना गर्नुभयो। उहाँले पछि फर्रुखाबादमा पार्टी उम्मेद्वारको पक्षमा एक जनसभालाई सम्बोधित गर्नुभयो। केन्द्रीय गृहमन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले केन्द्रीय गृह राज्य मन्त्री अनि पार्टी उम्मेद्वार अजय मिश्रा टेनीको पक्षमा लखिमपुर खिरी जिल्लामा एक जनसभालाई पनि सम्बोधित गर्नुभयो। उहाँले मानिसहरूसित भाजपालाई यस चुनावमा श्री नरेन्द्र मोदीलाई तेस्रो पल्ट प्रधानमन्त्री बनाउन मतदान गर्ने आग्रह गर्नुको साथै केन्द्र सरकारको कल्याणकारी योजनाहरू जारी राख्नका लागि पनि मतदान गर्ने आग्रह गर्नुभयो। पछि श्री शाहले हरदोई अनि कन्नौज जिल्लामा पनि जनसभालाई सम्बोधित गर्नुहुनेछ। रियर एडमिरल राजेश धनखड़को नेतृत्वमा भारतीय नौसेनाको प्रतिनिधिमण्डलले हिजो इन्फर्मेसन फ्युजन सिंगापुरको भ्रमण गरे। यस यात्राको उद्देश्य समुद्री सुरक्षा सहयोगलाई बढाउनु साथै भारत अनि सिंगापुरबीच मैत्री सम्बन्धहरूलाई दरिलो बनाउनु रहेको छ। यात्राको अवधि प्रतिनिधिमण्डलले क्षेत्रमा वर्तमान समुद्री सुरक्षाको स्थिति अनि अघि आउने खतराहरू कम्ती गर्ने तरिकाहरूमाथि विचार विमर्श गरेको छ। समुद्री चुनौतीहरूसित जुझ्नमा सहयोगको दृष्टिकोणलाई प्रोत्साहन दिनका लागि आईएफसी सिंगापुर अनि भारतीय नौसेनाबीच विचारहरूको परस्पर समन्वयमाथि पनि चर्चा गरिएको छ। बहुजन समाज पार्टीकी प्रमुख मायावतीले भतिजा आकाश आनन्दलाई आफ्नो राजनीतिक उत्तराधिकारी तथा पार्टीको राष्ट्रिय संयोजक पदबाट हटाएकी छन्। सामाजिक सञ्जाल पोस्ट मार्फत मायावतीले भन्नुभएको छ कि मैले पार्टीमा अन्य व्यक्तिलाई अगाडि बढाउनका साथै आकाश आनन्दलाई राष्ट्रिय संयोजक र आफ्नो उत्तराधिकारी घोषणा गरेको थिएँ, तर पार्टी र आन्दोलनको व्यापक हितमा आकाश आनन्दलाई यी दुवै महत्त्वपूर्ण जिम्मेवारीहरूबाट तबसम्मका लागि अलग गरिँदैछ जबसम्म उनी पूर्ण रूपमा परिपक्व हुँदैनन्।
उहाँले आकाशका पिता आनन्द कुमारले पार्टीमा आफ्नो जिम्मेवारीलाई निरन्तरता दिने बताउनुभयो। उल्लेखनीय छ, आकाशलाई गत वर्ष दिसम्बरमा मायावतीको उत्तराधिकारीको रूपमा पदोन्नति गरिएको थियो। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहर खबर। विश्व रेड क्रस अनि रेड क्रिसेन्ट दिवस आज संरक्षण, सहायता, स्वास्थ्य सेवा, सामाजिक सहायता अनि एकजुटताको आवश्यकता रहेका मानिसहरूसित काम गर्ने लाखौं कर्मचारी तथा स्वयंसेवकहरूलाई श्रद्धासुमन अर्पित गर्न मनाइँदैछ। यो दिवस प्रत्येक वर्ष 8 मईको दिन अन्तर्राष्ट्रिय रेड क्रस अनि रेड क्रिसेन्ट आन्दोलनको विचारधारा अनि मानवीय कार्यको सम्मानमा मनाइने गरिन्छ। हेनरी ड्युनेन्ट एक अग्रणी स्विस स्वयंसेवक हुनुहुन्थ्यो, जसले लगभग 160 वर्ष पूर्व अन्तर्राष्ट्रिय रेड क्रस अनि रेड क्रिसेन्ट आन्दोलनको सुरुवात गर्नुभएको थियो। यो आन्दोलन 8 करोड मानिसहरूको एक विश्व स्तरीय मानवीय नेटवर्क हो। यो नेटवर्क आपदा, सङ्घर्ष अनि स्वास्थ्य तथा सामाजिक समस्याको सामना गर्ने मानिसहरूलाई सहायता गर्दछ।
ये दिवस प्रत्येक वर्ष 8 मई को अंतर्राष्ट्रीय रेड क्रॉस और रेड क्रेसेंट आंदोलन की विचारधारा और मानवीय कार्य के सम्मान में मनाया जाता है। हेनरी ड्यूनेंट एक अग्रणी स्विस स्वयंसेवक थे, जिन्होंने लगभग 160 वर्ष पहले अंतर्राष्ट्रीय रेड क्रॉस और रेड क्रेसेंट आंदोलन की शुरुआत की। ये आंदोलन 8 करोड़ लोगों का एक विश्व स्तरीय मानवीय नेटवर्क है। ये नेटवर्क आपदा, संघर्ष और स्वास्थ्य तथा सामाजिक समस्या का सामना करने वाले लोगों की सहायता करता है।
विश्वकवि रविन्द्रनाथ ठाकुरको 163औं जन्म जयन्तीको पूर्व सन्ध्यामा हिजो बंगलादेशमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरियो। बंगलादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनले भन्नुभयो कि रविन्द्र साहित्य पाकिस्तानी संस्कृति विरुद्ध हाम्रो मुख्य सहारा थियो र उनका गीतहरू बंगलादेशका महान मुक्ति संग्राममा संघर्षको प्रेरक शक्ति थियो। राष्ट्रपतिले भन्नुभयो कि बंगाली साहित्यका चम्किला तारा रविन्द्रनाथ ठाकुर साहित्यिक क्षेत्रका अद्भुत प्रतिभा हुन्, जसले बंगाली साहित्यलाई त्यसको महिमाका साथ विश्व सामु ल्याउनु भएको थियो। उहाँले भन्नुभयो, रविन्द्रनाथ एकैसाथ कवि, उपन्यासकार, कथाकार, गीतकार र निबन्धकारका रूपमा परिचित हुनुहुन्छ। साहित्यमा हस्तक्षेप नभएको उनको यस्तो कुनै विधा छैन। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो सन्देशमा बंगला कविता, गीत, लघुकथा, उपन्यास, निबन्ध, नाटक, गीतिनाट्य र नृत्यनाट्यले रविन्द्रनाथ ठाकुरको जादुई हातबाट पूर्णता पाएको बताउनु भएको छ। यी कृतिहरूबाट बंगाली साहित्यले विश्व मञ्चमा आफ्नो स्थान बनाएको छ। उहाँले भन्नुभयो, ठाकुर पहिलो बंगाली कवि अनि पहिलो एसियाली थिए जसले साहित्यमा प्रतिष्ठित नोबल पुरस्कार जितेका थिए। आम आदमी पार्टीले आज भनेको छ कि अरविन्द केजरीवाललाई पक्राउ गरिए तापनि पार्टीलाई कमजोर होइन तर अझ सशक्त बनाएको छ। नयाँ दिल्लीमा मिडियासित कुराकानीमा आम आदमी पार्टीका वरिष्ठ नेता गोपाल राईले भन्नुभयो, उनीहरूका नेता जेलमा रहे तापनि पार्टी लोकसभा चुनावका लागि जोडतोडले प्रचार गरिरहेको छ। दिल्ली सरकारको नीतिहरूद्वारा महिला, बुजुर्ग, व्यापारी अनि कामगार वर्ग सहित समाजको सबै वर्गलाई लाभ पुगेको उहाँले दावी गर्नुभयो। आम आदमी पार्टी, भाजपा अनि काङ्ग्रेसले लोकसभा चुनावको लागि राष्ट्रिय राजधानीमा आफ्नो चुनाव प्रचार तीव्र गरेको छ। दिल्लीको 7 सीटहरूमध्ये आम आदमी पार्टीले 4 सीटहरूमा प्रतिस्पर्धा गर्नेछ, जबकि काङ्ग्रेस गठबन्धनले 3 सीटहरूमा चुनाव लड्नेछन्। दिल्लीमा लोकसभा चुनावको छैटौं चरणमा यसै महिनाको 25 तारिक मतदान हुनेछ। मौसम विभागले पूर्वी भारतमा आज तीव्र हावा चल्ने अनि आँधी तुफान तथा बिजुली चम्किनुको साथै मध्यम वर्षा हुने अरेन्ज अलर्ट जारी गरेको छ। विभागले बताए अनुसार देशको दक्षिणी क्षेत्रहरू अनि पूर्वी भागहरूमा जारी भीषण गर्मीको स्थिति बिस्तारै कम्ती हुनेछ। यी क्षेत्रहरूमा आगामी केही दिनहरूसम्म गर्जनसाथ वर्षा हुने अनुमान व्यक्त गरिएको छ। राजस्थान अनि पश्चिम मध्य प्रदेशमा आगामी 2 दिनहरूसम्म भीषण गर्मीको स्थिति बनिरहने सम्भावना छ।
पूर्व भारत में हीट वेव कंडीशन जा चुका है, ऐसा कि वो कोई वार्निंग नहीं है, लेकिन जो थंडरस्टॉर्म एंड हेवी रेनफॉल जो वार्निंग हम लोग दिए हैं ये अभी कंटिन्यू करेगा। जो।
अन्तमा एकपटक मुख्य समाचार।
प्रधानमन्त्री एवं वरिष्ठ भाजपा नेता नरेन्द्र मोदीले आज तेलङ्गानाको वारंगलमा एक जनसभालाई सम्बोधित गर्नुहुँदै देशले त्वचाको रङको आधारमा मानिसहरूको अपमान सहन गर्ने छैन भनी बताउनुभयो। केन्द्रीय गृहमन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले मानिसहरूसित भाजपालाई यस चुनावमा श्री नरेन्द्र मोदीलाई तेस्रो पल्ट प्रधानमन्त्री बनाउन आग्रह गर्नुभएको छ। आकाशवाणीबाट पूरा भयो समाचार।